उसलाई फकाउनको लागि तेरो मम्मी आउन लागेको छ, अरू गाडी मिलेको छैन, चक्का जाम भएर तेरो मम्मी आएको छैन। उहाँ
मम्मीको त त्यही दुर्घटनामा डेथ भयो।
त्यही दुर्घटनामा उहाँको डेथ। आर्थिक अवस्था धेरै कमजोर छ सर। हामीलाई आफ्नै छाकबास पनि गर्न धेरै गाह्रो पर्छ। अनि हामीले खानाको लागि पनि धुतुरी मजुरी गरेर कमाएर खाना छौँ। अरू आर्थिक अवस्था धेरै नाजुक छ सर।
व्यस्त सहर काठमाडौँ, काठमाडौँको बीचमा रहेको अस्पताल, अस्पतालको पाँचौँ तल्ला र तलामा रहेको बिरामी सुत्ने बेड, त्यही बेडमाथि 10 वर्षीय बालक आमा आमा भन्दै रोइरहेका छन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो सामग्री तपाईहरूमा आज हामी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, डडेलधुराको अमरगढीमा रहेको उग्रतारा मन्दिरमा लागेको मेला हेरेर फर्कने क्रममा गत बिहिबार एउटा बस दुर्घटनामा पर्यो। दुर्घटनामा परी 18 जनाको ज्यान समेत गयो। यो कहाली लाग्दो दुर्घटना हामी सबैलाई थाहा छ, तर त्यो दुर्घटनाले निम्त्याएको थप समस्याको बारेमा भने तपाईलाई थाहा नहुन सक्छ। त्यो समस्या के हो भन्ने विषयमा हामी तपाईलाई जानकारी दिँदैछौँ। दर्शकवृन्द, बिहिबार साँझ केआई सिंह राजमार्ग अन्तर्गत अमरगढी नगरपालिका वडा नम्बर 11 रडुवा खोलामा बस दुर्घटनामा पर्यो। से 1 क 293 नम्बरको बस दुर्घटनामा पर्दा 18 जनाले ज्यान गुमाएका थिए। ज्यान गुमाउने 18 जना मध्ये डोटीका 10 वर्षीय बालक नवीन विककी आमा पनि परिन्। तर 10 वर्षीय बालक नवीन विक भने अहिले काठमाडौँको अस्पतालमा जीवनसँग आफै लडिरहेका छन्। दर्शकवृन्द, उनी उपचाररत रहेका छन्। उनको आमा बितेको उनलाई थाहा छैन। उनी पटक पटक भक्कानिँदै रुन्छन् र भन्छन् आमा आमा। उनले आमालाई बोलाइरहेका छन्। गत बिहिबार डडेलधुरामा भएको बस दुर्घटनामा परी उनकी आमा सरस्वती विकको घटनास्थलमै ज्यान गएको उनका आफन्तले जानकारी दिएका छन्। तर नवीन भने बाँच्न सफल भएका छन्। नवीनलाई दुर्घटनामा परी आमा कहिल्यै पनि नफर्कने गरी गएको भन्ने अझै पनि थाहा छैन। उनलाई आफू बिरामी पर्दा आमा किन भेट्न नआएको भन्ने दुखेसो मात्रै छ। त्यसैले पनि उनी बेडमा पटक पटक आमालाई सम्झँदै बोलाउँछन्, आमा आमा। हामीले क्यामेरामा कैद गरिरहँदा पनि उनी एकहोरो रोइरहेका छन् र आमालाई बोलाइरहेका छन्। दर्शकवृन्द, यो दृश्य तपाईहरूमा आज हामी अहिले देखाइरहेका छौँ। दर्शकवृन्द, नवीन विकले दुर्घटनामा आमा गुमाए भने आजभन्दा 10-15 वर्ष अगाडि नै उनका बाबु घर छोडेर हिँडेका थिए र 10 वर्ष अगाडि घर छोडेर हिँडेका बाबु अझै पनि सम्पर्कमा आएका छैनन्। उनको एक दिदी र एक दाइ रहेका छन्। अब उनी बेसहारा बनेका छन् र अहिले अस्पतालमा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेका छन्।
सरहरूकोमा पठाइदिने हो। बाबु बिमारी छ, नबिन बिमारी छ भनेर।
आमा त नहुने हो सामान लाँदा विषय भएपछि त्यो मएको चाहेको मुग्रेको गाली कसले खान्छ? खाना त हामीले बोलाएर किटामा झरेर गाली पो भन ननको कति महिना भयो अनि हिजो ननको नहुन्छ, हिजो हामी चिन्दैनौँ, हिजो ननको र ननको अरे यसरी मुखै बिगारिन्छ। हामी चिन्दैनौँ, हिजो ननको ननौ न भन्छ मुखै बिगार्छ।
हेरिरह।
अनि यतातिर नआएको त यहाँनिर चिल्लाइ।
नरोकेर मम्मीकोमा फोटो पठाइदिने हो। अनि बाबु नरन फोटो खिच्दा।
पानी पुछिरहनु पर्छ, अनि फेरि बनाउँदैन। हामीले पालो पालो गरेर पुछिदिन्छौँ, पालो पालो गरेर पुछेर अनि तातो पानीले त्यसलाई भित्र पानी हालेर अनि पुछिदिन्छ त्यसलाई।
टोइलेट चप्पल छैन बाहिर, यहाँ किले हुन्छ है। है।
पानी पुछिरहनु पर्छ, अनि फेरि बनाउँदैन।
पार तेरो बाजे आएर देखि पार पार कलिएको देखि।
यो सफा गराउने बाहिरको चेली अब त 3 बेर 4 बेर सफा एहि डिपार्टमेन्ट के
पार बाजे आएर त्यो कमलको बाजे। पक त खोज्थ्यो पक।
राउन्डमा आउँछ क्या डाक्टर।
छैठा दिन जब उहाँमा पुछलिए।
घाइते अवस्थामा उपचार गराइरहनुभएका नवीन विक जो 10 वर्षीय बालक हुनुहुन्छ, उहाँका आफन्त कुरुवाहरू अहिले हामीसँग हुनुहुन्छ। तपाईँको परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम हिरादेवी विक, देशी नपा वडा नम्बर 4, पिपल्ला गाउँ।
अनि हजुरको?
मेरो घर चाहिँ डडेलधुरा हो, गन्यामधुरा गाउँपालिका वडा नम्बर 3 मष्टमाण्डम।
हजुर।
मेरो उहाँ बहिनी हो, मेरो आफ्नै बहिनी हो।
ए
मेरो बहिनीको चाहिँ भतिजाको त्यो छोरा हो
अहिले नवीन विक,
नवीन विक भन्ने। अनि मैले पनि म हिजैदेखि बिहानदेखि उहाँकै उसमा चाहिँ लागिरहेको छु। हजुरको धेरै सङ्घ संस्थाहरू पनि आएका छन्, सबै आएका छन्, तर उहाँहरूले चाहिँ नि सबैले गरेका छन्, सहयोग गरेकै छन्।
तपाईँलाई कतिखेर थाहा भयो यो घटना?
तिनीहरू बिहान जात्रा हेर्न गएका थिए। अनि त्यहाँबाट आउँदाखेरि साँझ 5:30 बजेको कुरो रहेछ। अनि साँझ म्याडमले खबर गरेर त्यहाँ सामाजिक संस्थाहरूले खबर गरेका थिए, त्यहाँबाट सुने।
अनि नवीनलाई त्यहाँ उपचार गराएर सिधै काठमाडौँ तपाईँ लिएर आउनुभयो?
नवीनलाई त्यहाँ त्यो उसमा ल्याएको थियो, एम्बुलेन्समा रिफर गरेको थियो धनगढी, धनगढीबाट अनि त्यहाँबाट अझ फेरि कोलपुर लगाउनु भनेर भनेको थियो। त्यहाँबाट अनि कोलपुर एम्बुलेन्सले पठाएको थियो। अनि मुख्यमन्त्रीसँग तिनीहरूसँग कुराकानी गरेर अनि यहाँ एरोप्लेनमा यहाँ काठमाडौँ पठाएको थियो। अनि म त्यहाँ आएर कोलपुरको जति डकुमेन्टहरू थियो त्यो दिएर त्यसको बिल चुक्ता गरेर अनि म यहाँ आएँ।
को को छ नवीनको घरमा?
उसको नवीन विकको सर, उसको बाजे बजै अरू अङ्कल आन्टी, उसको बुवा चाहिँ फोनमा पनि छैन, 10 वर्ष भइहाल्यो। अनि उसको मम्मी चाहिँ डेड अफ भइहाल्यो उसै दिन।
बुबा बेपत्ता हुनुभयो?
छैन सर,
बुबा घरमा छैन अहिले?
छैन सर,
कति भयो?
10 वर्ष भइहाल्यो,
सम्पर्कमै आउनु भएको छैन?
छैन सर।
अनि अब मम्मीको त त्यही दुर्घटनामा डेथ भयो।
त्यही दुर्घटनामा उहाँको डेड अफ भयो। अनि जिल्ला अस्पतालमा, त्यो डडेलधुरा जिल्ला अस्पतालमा राखेको थियो, उपक्षेत्रीय हस्पिटलमा। अनि हामी साँझ गाडी कुर्दा कुर्दै गाडी पनि मिलेन। त्यो दिन जात्राको दिन थियो। अनि जात्राको दिन भएको हुनाले अब ड्राइभरहरू पनि खाएर ठिस परेको, अनि त्यहाँ दुलैलाई भेट्न पनि मिलेन। अनि नवीनलाई चाहिँ त्यहाँ ल्याइहाल्यो, एउटा नातनीलाई त्यहीँ उपक्षेत्रीय हस्पिटलमा इलाज गर्न लागे। अनि दुलै एकैछिनपछि त दुलैको पनि डेड अफ भइहाल्यो भनेर सुने।
कस्तो छ नवीनको आर्थिक अवस्था, के हो? उपचार गर्न कतिको सम्भव छ? गाह्रो साह्रो के छ?
आर्थिक अवस्था धेरै कमजोर छ सर। हामीलाई आफ्नै छाकबास पनि गर्न धेरै गाह्रो पर्छ। अनि हामीले खानाको लागि पनि धुतुरी मजुरी गरेर कमाएर खाना छौँ। अरू आर्थिक अवस्था धेरै नाजुक छ सर।
अनि नवीन पहिला मम्मीसँग हुँदाखेरि चाहिँ हजुरबा हजुरआमा अङ्कल आन्टीसँगै थियो कि छुट्टिएर अलगै बसेको थियो कि के थियो यिनीहरूको परिवार चाहिँ?
नवीन चाहिँ हजुरबा हजुरआमासँग अलग छुट्टै बस्थे। दुलै र अरू नाति नातिनाहरू अलग छुट्टै बस्थे, आफ्नो अलग बनाएर खान्थे। हजुरबा हजुरआमा हजुर बजै पनि त्यही हुनुहुन्थ्यो। अनि बजै छुट्टै खानुहुन्थ्यो, बाजे चाहिँ इन्डिया जानुभएको थियो।
भनेको भागबन्डा लगाएर छुट्टै छुट्टै भइसकेको थियो।
हजुर, भागभन्डा के अरू केही थिएन सर। अब घरको अरे एक एक कोठा लिएर त्यसरी बसिरहेको थिएँ।
अहिले के छ नवीनको अवस्था? डाक्टरले के भनेको छ? उसले खाना कतिको खाइराखेको छ?
हिजो त केही पनि खाएको थिएन। आज त मैले बिहान बाबु यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भनेर उसलाई फकाइ फुल्याएर अहिले बिहान दुध दिए, दुध पनि खिलाए, अनि सानो स्याउको दाना काटेर पनि दिए, अनि त्यो जुस पनि खिलाए, जुस पनि दिए।
उसलाई मम्मी रहनु भएन भन्ने त थाहा छैन। अब
मम्मी छैन भन्ने थाहा छैन। मैले उसलाई फकाउनको लागि तेरो मम्मी आउनु लागेको छ, अरू गाडी मिलेको छैन, चक्का जाम भएर तेरो मम्मी आएको छैन, उहाँ केबी स्टोरमा काम गर्थे अनि त्यहाँ छुट्टी पनि मिलेन बाबु, त्यही भएर म आया हुँ तेरो इलाज गर्नको लागि, तेरो स्याहार सुसार गर्नको लागि म आया हुँ। तेरो दादा पनि आउनु लागेको छ इन्डियाबाट, अनि हजुरबजै आउने हुन् भनेर मैले उसलाई सम्झाइरहेको छु।
विश्वास गर्यो होला त, मान्यो होला नवीनले मम्मी खोजिराखेको होला। अघि हामी जाँदा पनि रोइरहेको थियो।
अब विश्वास त मानिरहेछ सर, अब खोइ कतिखेर आउने हो कतिखेर आउने हो भनेर मम्मी भनेर रोइरहेछ। अब त्यही पनि मैले उसलाई सचेतना गर्नको लागि अलिअलि बुझाइरहेको छु।
कति खर्च भइसक्यो अहिलेसम्म हिसाब किताब गर्नुभएको छ उता काठमाडौँ ल्याउनुभन्दा अगाडि पनि?
कोलपुरबाट ल्याउँदाखेरि एम्बुलेन्सको 6300, 6600 एम्बुलेन्सको लाग्यो। अरू एरोप्लेनको त्यो थाहा छैन, मुख्यमन्त्रीले कुरा गरिदिएको हो भन्न लागेका थिएँ। अनि उहाँ 8000 एउटा तिरे, 3200 एउटा तिरे, अनि यहाँ 12-13 भन्दा ज्यादा नागिहाल्यो, 15-16 हजारसम्म अहिलेसम्म त्यस्तो उ गर्यो। अहिले यताउता गरेर अब नेताहरू भेट्न आउनु लागेका छन्, तिनीहरू ल बाबुलाई चिया नास्ता खुवाइदिनु भनेर भनेको भने त्यही पैसाले अहिले मैले खर्च चलाइरहेको छु।
के भन्नुहुन्छ यो भिडियो हेरेर बस्नुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सहयोग गर्न सक्ने, सहयोग गर्ने माध्यम के हुन सक्छ, तपाईँ के आह्वान गर्नुहुन्छ?
जसरी हुन्छ नबिनको लागि हाम्रो दाजुभाइ सबै सामाजिक समाजमा लागिरहेका सबै दाजुभाइले जसरी हुन्छ आर्थिक सहयोगमा हुन्छ, जसरी हुन्छ मिलाइदिनु भनेर म अनुरोध गर्दछु।
तपाईँ पनि केही आह्वान गर्नुहुन्छ?
अब सबभन्दा ठुलो कुरा के हो कि सर, अब यस्तो अवस्था चाहिँ धेरैको आउँछ। यसमा चाहिँ हामी सबैले एउटा मानवको नाताले सबैले हल्का फुल्का चाहिँ यसो आर्थिक सहयोग चाहिँ यसमा सबैबाट चाहिँ जुटोस् कि भन्ने मेरो यही कामना, सबैमा चाहिँ मेरो कामना छ सर।
सकेसम्म त राज्यले पनि निःशुल्क गर्नुपर्ने अथवा के व्यवस्था गर्नुपर्ने होला?
यस्तो कुरामा पनि हामी यो राज्यका हौँ भन्ने कुराहरूमा चाहिँ हामीलाई एउटा गौरवको कुरा चाहिँ सबैले चाहिँ यस्तो कुरामा चाहिँ सबैको हामी यो राज्यको नाताले चाहिँ सबैले सहयोग गरिदिनुपर्छ भन्ने मेरो नेताहरूले पनि र देशले पनि यस्तै कुराहरूमा चाहिँ सबैको चाहिँ तपाईँको चाहिँ ध्यान जाओस् भन्ने मेरो अब कामना छ सर।
तपाईँ केही भन्न चाहनुहुन्छ अन्तिममा?
अब दुलै पनि बितिहाल्यो, बुवा पनि छोरा पनि सम्पर्कमा छैन, त्यसको लागि पनि दुलैको मृत्युदण्डको लागि पनि केही राहत आफ्नो छोराछोरी तिनीहरूलाई, नवीनलाई, अरू मुकेशलाई, दिपालाई, तिनको स्याहार सुसारको लागि के राज्यले पहल गरून् भन्ने अनुरोध गर्दछु।
नवीन त एउटा छोरो, अझै एउटा छोरो, दुईटा छोरा एउटा छोरी, अरू चाहिँ कहाँ हुँ, घरमै छन्?
एउटा क्रियामा बसिरहेछ सर, ठुलोवाला छोरा 13 वर्षको। दिपा चाहिँ त्यहाँ हस्पिटलमै सेती अञ्चल हस्पिटलमा लिएर उपक्षेत्रीय हस्पिटलबाट सेती अञ्चलमा रिफर गरेर अनि त्यहाँबाट अलिअलि चोट लागेको भनेर त्यहाँबाट बनाएर अनि त्यसको इलाज सिलाज गरेर प्लास्टर सलास्टर गरेर अनि घरमा पठाइदियो।
दिपालाई पनि थाहा छैन यसबारे?
दिपालाई हस्पिटलमा त्यसको सानो बजैले पनि त्यस्तै भनेर तेरो मम्मी घरमै छ घरमै छ भनेर भन्न लाग्नु भएको थियो। अनि घरमा गएर थाहा भयो।
हस्,
धन्यवाद।
हस् हस्, धन्यवाद। अब यसमा चाहिँ सबैले चाहिँ यसको लागि पहल गरिदिनु भन्ने चाहिँ सबै दाजुभाइहरू, सबै देशका सबै ठुला साना सबैले चाहिँ सोधिदिउन् भन्ने मेरो चाहिँ अनुरोध यही छ सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले दुर्घटनामा आफ्नो
आमा गुमाउनुभएका नवीन विकको आफन्तसँग भेटौँ। नवीन विक अहिले पनि उपचार गराइरहनु भएको छ। उहाँको आर्थिक अवस्था एकदमै दयनीय छ। विगत 10 वर्षदेखि उहाँको बुबा बेपत्ता हुनुभएको थियो भने दुर्घटनामा आमा बित्नु भएको छ। नवीनको एकजना दाई र एकजना दिदी पनि भएको हुनाले थप सहयोगको आवश्यकता पर्दछ। त्यसैले पनि सबै नेपाली जो देश विदेशमा रहनु भएको छ सबैले सक्दो सहयोग गरिदिनु होला। त्यो सक्दो सहयोग गरिदिनु भएको खण्डमा नवीनको सफल उपचार हुन्छ र ऊ चाँडै घर फर्किन पाउँछ। नवीनको उपचारको लागि तपाईँको तर्फबाट के हुन सक्छ कृपया तल कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। अरू विभिन्न सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।